2081 सालको भव्य र सभ्य कञ्चनपुर सक्रिय पत्रकारको टोलीले होलीको 4 दिनको यो यात्रा तय गरेको थियो र आज हामी अन्तिम दिनमा छौँ। यतिखेर पहिलो दिनदेखि लास्ट दिनसम्म अहिलेसम्मको यो होलीको यात्राको एक्सपिरियन्सलाई सुनाउन अथवा भन्नको लागि यतिखेर मसँग हुनुहुन्छ कञ्चनपुरका जनक्रान्तिका भव्य र सभ्य पत्रकार। तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ सर।
Thank you भाइ।
पहिलो दिनदेखि आजसम्मको यो होलीको रमाइलो यात्राको सक्रिय पत्रकारको टोलीको यो चौथो दिनसम्म आइपुग्दाखेरिको तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
खास गरेर यो हाम्रो हिन्दूहरूको यो फागु पूर्णिमा मनाउने होलीहरूको पर्व भावनाले यसमा चाहिँ तपाईँको चाहिँ विभिन्न सेक्टरबाट आफ्नो ढङ्गले खेल्दै आएका हुनाले कञ्चनपुरका सक्रिय पत्रकारले पनि यो होलीलाई एकजुट भएर खेल्नुपर्छ भन्ने मान्यताका अनुसार यो हाम्रो साथीहरूले डे वानदेखि नै खेल्दै आएको र हामीले विभिन्न ठाउँमा तपाईँको चाहिँ घरमा देखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा खेल्दाखेरि एक किसिमको बेग्लै ऊर्जा पनि थपिएको छ र विभिन्न ठाउँमा जाँदाखेरि ल है त मिडियाका साथीहरू पनि विभिन्न सञ्चार माध्यममा कार्यरतहरू एकजुट भएर होली खेल्न आएका भन्ने एक किसिमको हामीले तपाईँको चाहिँ यसरी नै लेख्ने साथीहरूले पनि कहिले फिजिकली रूपमा पनि खेल्नुपर्छ भन्ने एउटा एक किसिमको ऊर्जा आएको छ हामीमा।
अलग अलग मिडियाबाट, प्रिन्ट मिडियाबाट, इलेक्ट्रोनिक मिडियाबाट, अनलाइन मिडियाबाट हामीसँग प्रशस्तै पत्रकारहरू हुनुहुन्छ होइन। यो होली खेलेको रकमलाई चाहिँ कसरी युटिलाइजेसन गर्ने, के गर्ने भन्ने प्लान राख्नुभएको छ। म पनि यसको हिस्सा छु होइन, अलिकति जानकारी दिनुहोस्।
यो खास गरेर हाम्रो तपाईँको चाहिँ यो हाम्रो धर्म संस्कृतिसँग जोडिएको विषय पनि भावनाले र पत्रकारहरू 324 घन्टा 324 दिन खटिने भावनाले कम्तीमा यसमा चाहिँ संयुक्त रूपमा गएर केही न केही तपाईँको अहिले पनि हाम्रा 4जना साथीहरू बेडमा भर्ना छन्, जस्तै दिलीराज पन्त, त्यसपछि तपाईँको चाहिँ सुजित सिनाल, कृष्णदत्त जोशीहरू अहिले पनि बेडमा भर्ना भावनाले कम्तीमा उहाँहरूको तपाईँको चाहिँ अलिकति उपचारको लागि पनि केही सहयोग जुटाउन सकिन्छ भन्ने पनि एउटा उद्देश्य भयो। दोस्रो तपाईँको चाहिँ पत्रकारहरूले लेखेर मात्र भन्दा पनि कहिलेकाहीँ भौतिक रूपमा पनि आफैले पनि खेलेर एक किसिमको धर्म संस्कृतिलाई चाहिँ निरन्तरता दिने भन्ने पनि भयो। तेस्रो चाहिँ यो पत्रकारहरूले यो खेलेको बचतको स्रोतको तपाईँको चाहिँ अब भोलिको दिनमा एउटा नयाँ ठाउँको अध्ययन भ्रमण अवलोकन भ्रमण जाने भन्ने टाइपको पनि भएको छ। यसको चाहिँ धेरै ठुलो उद्देश्य पनि छैन, सानो उद्देश्यबाट ठुलो उपलब्धि भन्ने मान्यता छ।
Thank you sir, thank you so much.
धन्यवाद।
2081 सालको यो रमाइलो होलीमा आज हामी अन्तिम दिनमा छौँ, चौथो दिनमा छौँ। कञ्चनपुरको सक्रिय पत्रकारको टोली आज यो होलीको यात्रामा अन्तिम दिनमा पुगेको छ। यतिखेर मसँग हुनुहुन्छ टिभी टुडेका अब्बल दर्जाका एक पत्रकार हुनुहुन्छ। आजको यो अन्तिम होलीको बारेमा, 4 दिनको यो रमाइलो यात्राको बारेमा के एक्सपिरियन्स सोध्नेछौँ। आज हामी अन्तिम दिन रहेको छ, हामी छुट्टिनेछौँ। आजसम्म खेलेको यो रमाइलो होलीको यात्राको बारेमा यो पत्रकारहरूसँग खेल्नुभएको यो होलीको के अनुभव रह्यो, कस्तो अनुभव रह्यो? आज अन्तिम दिनमा छौँ सर, हामी आज छुट्टिन्छौँ, तपाईँको अनुभव कस्तो रह्यो पत्रकार सक्रिय पत्रकारको टोलीसँग?
धन्यवाद। हामीले गत वर्षदेखि नै यो होली पत्रकार साथीहरूले खेल्नुपर्छ, सधैँ चाहिँ हामी फिल्डमा जान्छौँ, रिपोर्टिङ गर्छौँ, अर्काका सुख दुःखका समाचारहरू प्रसारण पनि गर्छौँ र विपदमा परेका लगायत थुप्रै ठाउँमा हामीले रिपोर्टिङ गर्छौँ। तर कहिलेकाहीँ हामीहरूले पनि यो कला संस्कृतिको संरक्षण गर्ने र रमाइलो गर्ने काम पनि गर्नुपर्छ भन्ने उद्देश्यले गत वर्षदेखि नै यो पत्रकारहरूले, सक्रिय पत्रकारहरूले हामीले होली शुभारम्भ गरेका थियौँ। विगतमा अब पहाडमा हुँदाखेरि चाहिँ रमाइलोसँग आपसी सद्भाव, हाम्रो संस्कृति जगेर्ना गर्ने उद्देश्यले खेलिन्थ्यो। तर अहिले पछिल्लो अवस्थामा चाहिँ यो होलीलाई एउटा विकृतिको रूपमा विभिन्न अब पश्चिमा संस्कृतिहरू आए, छाडा गीतहरू आए, यसले गर्दाखेरि अलिकति विकृति पनि फैलियो र यसलाई आपसी सद्भाव, आपसी भाइचारा र आपसी मित्रता कायम गर्ने उद्देश्यले पनि खेल्नुपर्छ र कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्दछ। र यो जस्तो सप्तरङ्गी रङहरू हामी लगाउँछौँ, यसै रङ जस्तै हाम्रो जिन्दगी पनि रङ्गीन होस् भन्ने उद्देश्यले हामीले गत वर्षदेखि नै होली सञ्चालन गरेका थियौँ र हामीले गत वर्ष पनि केही रकमहरू सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले बाल अनाथालय, वृद्धाश्रम लगायत का हामीले विभिन्न ठाउँहरूमा खर्च पनि गरेका थियौँ। यस वर्ष पनि हाम्रो यो होलीबाट उठेको रकमको केही प्रतिशत हामी कोही पत्रकारहरू बिरामी हुनुहुन्छ, आर्थिक अवस्था कमजोर पनि छ र उहाँलाई उपचारमा पनि सहयोग होस् भन्ने पनि हामीले उद्देश्य राखेका छौँ। र त्यस्तै गरी गत वर्षकै निरन्तरता स्वरूप हामीले यो सामाजिक उत्तरदायित्व अन्तर्गत केही अनाथालयमा पनि हामीले सहयोग गर्नेछौँ। जे होस्, हाम्रो यो 4 दिनको होलीमा विभिन्न यो टाढा टाढा रहेर रिपोर्टिङ गर्ने साथीहरूसँग भेटघाट भयो होइन। हामीले अब वर्षौँदेखि भेट्न नसकेका साथी भाइहरूसँग पनि भेट भयो, रङहरू आदान प्रदान भयो, हामीले खुसियाली मनायौँ, नाच्यौँ, गायौँ, एकदम यस्तै विविध कार्यक्रमहरू गरेर हामीले यो 4 दिनको होली आज समापन गर्दैछौँ।
रमाइलो भयो होइन सर?
एकदमै एकदमै रमाइलो पनि भयो र आपसी भाइचारा सद्भाव पनि हामीले।
देखेका छौँ। हामीहरू धेरै साथीहरू टाढा टाढा अर्को जिल्लामा पनि क्रियाशील हुनुहुन्छ, अर्को जिल्लाबाट आएर पनि हामीहरूले यो 4 दिनको यात्रामा चाहिँ हामी सँगै रहेर यो रङहरूको पर्वमा, उत्सवहरूमा हामीले सँगै रहेर यो उत्सव मनाएका छौँ।
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र भने जस्तै कञ्चनपुरका टप पत्रकारहरूको स्वभाव चाहिँ मलाई कस्तो लाग्यो भने एकदम अब्बल दर्जाका पत्रकार हुनुहुन्छ र सधैँ झुक्ने बानी होइन, कृतज्ञता व्यक्त गर्ने होइन, आफूभन्दा सानालाई चाहिँ अपर्च्युनिटी दिने खालको र आफूभन्दा साना पत्रकारहरू, साना नभनौँ होइन, जुनियर पत्रकारहरूलाई चाहिँ ख्याल गर्ने खालका यस्तो पत्रकारको टिमको टोलीमा चाहिँ मैले पनि एउटा हिस्सा बन्न पाउँदाखेरि, उहाँ जस्तो अब्बल पत्रकारहरूसँग यो टोलीमा हिस्सा बन्न पाउँदाखेरि म पनि एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु यो कञ्चनपुरको सक्रिय पत्रकार टोलीलाई। आफ्नो महत्त्वपूर्ण भनाइराख्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर.
धन्यवाद यहाँलाई पनि। मलाई यो होलीको अवसरमा, यो पत्रकार साथीहरूले खेलेको होलीको अवसरमा आफ्ना 4 दिनका अनुभवहरू आदान प्रदान गर्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ लगायत सम्पूर्णमा यो होली पर्वको उपलक्ष्यमा चाहिँ म यो होली पर्वको रङहरू जस्तै तपाईँको जिन्दगी पनि रङ्गीन बनोस्, तपाईँहरूको परिवारमा समाजमा आपसी सद्भाव भाइचारा कायम होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you sir, thank you. नेपालको सुन्दर सुदूरपश्चिमको कञ्चनपुरमा छौँ यतिखेर हामी। कञ्चनपुरको सक्रिय पत्रकारको टोली यतिखेर होलीको चौथो दिनमा प्रवेश गरेको छ। यो सानो यात्रामा हामीहरू सँगै समन्वय गरेर खेल्ने मौका पाएका छौँ। मलाई एकदमै खुसीको अनुभूति भएको छ र हामीसँग हुनुहुन्छ होली खेल्ने सक्रिय पत्रकार आदरणीय विकास सिंह महताजी। यो सानो समयमा चाहिँ 4 दिनको दौरानमा चाहिँ पत्रकारहरूसँगको यो सानो जमघट, सानो समन्वय यो होलीमा के कस्तो अनुभव गर्नुभएको छ? अब आज लास्ट दिन रहेको छ, छुट्टिने मौका आएको छ, उहाँको सानो अनुभूति जान्नेछौँ। सर, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा। सबभन्दा पहिले त यो 4 दिनको दौरानमा पत्रकारहरूसँग खेल्नुभएको यो होलीको अनुभूति अब छुट्टिनै छ, आज लास्ट दिन रहेको छ, कस्तो अनुभूति छ, के छ तपाईँको एक्सपिरियन्स, के छ अनुभव यो पत्रकारको, यो सक्रिय पत्रकार कञ्चनपुरको टोलीसँग यो होली खेलेको अनुभव तपाईँको के छ?
धन्यवाद छ।
आज अन्तिम दिन रहेको छ।
सर्वप्रथम त होलीको शुभकामना भन्न चाहन्छु, किनभने यो 4 दिनको दौरानमा जो हामीले होली खेलेर एउटा सबैले आत्मीयता एउटा साटासाट गरेका छौँ होइन, जसले त एउटा सम्बन्ध विस्तार, एउटा भाइचाराको सम्बन्धलाई पनि विस्तार गर्ने काम गरेको छ। एकदम राम्रो छ। जुन परम्परागत रूपमा हाम्रो संस्कृतिलाई जगेर्ना गर्न पनि यसले एकदम महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैमाथि जुन पत्रकारहरूले जुन होली खेलेको छ त्यो भनेको एउटा केही न केही एउटा समाजलाई पनि हामीले संस्कृतिलाई जगेर्ना गर्नु र एउटा भाइचाराको सम्बन्ध विस्तार गर्नको लागि पनि पत्रकारहरूले यो होली खेलेको छ। यसमा चाहिँ कञ्चनपुरका सक्रिय पत्रकारहरूको यो समूह हो। सबै पत्रकार हामी समान, सबैलाई एउटा समानता रूपले चाहिँ हामीले खेलेर सबैले रमाइलो गरेका छौँ। एकदम आनन्द आएको छ, रमाइलो भएको छ। जुन हामीले एउटा जुन कञ्चनपुरमा एउटा महेन्द्रनगर बजार मात्रै केन्द्रित नभएको र हामीले यो पुरै सिङ्गो कञ्चनपुरको जहाँ जहाँ हामीले पाइपर्ने ठाउँ सबै ठाउँ हामीले सम्बन्ध विस्तार, सबैसँग एउटा भाइचाराको सम्बन्ध विस्तार गर्नको लागि जुन होली खेलेको छौँ, एकदम खुसियाली लागेको छ। यो होलीले एकदम राम्रो गरेको छ, संस्कृति जगेर्ना गर्नलाई पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै सबैको साथ सहयोग रहोस्, यस्तै गरेर सबैको समन्वय सहकार्य रहोस्, एउटा युनिटी एउटा समूह भयो भने सबैको साथ सहयोगले नै राम्रो हुनेछ। जुन सप्तरङ्गी रङ्ग जस्तै सबैको जीवन पनि रङ्गमय बनोस् भन्न चाहन्छु। एकदम राम्रो भएको छ। आगामी दिनमा यस्तै जुन हाम्रो 4 दिन रहेको छ त्यो 4 दिनले होलीलाई मात्र सकेको होइन, यो त एउटा यो वर्षको होलीको 4 दिनलाई हामीले यस्तै सप्तरङ्गी रङ्ग जस्तै आज हामी बिदाई गरिरहेका छौँ भने अर्को साल पनि यसै गरेर यो जम्बो टोली जुन समूह छ, ठुलो समूह छ, सबैले एकैजुट भएर एउटा झुन्डो भएर हामी खेल्नेछौँ र एउटा राम्रो सन्देश जाओस् होइन। एउटा कञ्चनपुरमा पत्रकारहरूले पनि होली खेलेर केही न केही गर्यो, एउटा राम्रो सक्रियता भएर समाज रूपान्तरको लागि केही गर्यो भन्न एउटा सन्देश जाओस् भन्न चाहन्छु। सबैलेको तर्फबाट सबैको एकै आवाज होस् भन्दै सबैलाई होलीको शुभकामना भन्न पनि चाहन्छु म। यही छ,
Thank you sir, thank you so much.
धन्यवाद छ तपाईँलाई।
होलीको आज हामी यतिखेर अन्तिम दिनमा छौँ। सुदूरपश्चिमेलीहरूको एउटा महान चाडको रूपमा रहेको होली सक्रिय पत्रकार कञ्चनपुरको एक टोलीले यात्रा गर्दै गर्दाखेरि 4 दिनको यात्रा चाहिँ समापन हुने क्रममा छ। यतिखेर अन्तिम दिनमा छौँ हामीहरू पत्रकारको टोली कञ्चनपुरका अब्बल दर्जाका पत्रकारहरूसँग यो होलीको अन्तिम दिन रहेको छ र यसै क्रममा यो होलीको एक्सपिरियन्सलाई सेयर गर्नको लागि मसँग हुन्छ यतिखेर पवन सिंह थापा। तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ सर।
धन्यवाद।
आज हामी पत्रकारको यो सक्रिय टोली होलीको अन्तिम दिनमा छौँ। यो 4 दिनसम्म आइपुग्दा यो सानो यात्रामा तपाईँले सक्रिय पत्रकारहरूको टोलीसँग होली खेल्ने क्रममा चाहिँ उहाँहरूको कस्तो स्वभाव पाउनुभयो, तपाईँको यो 4 दिनको अनुभव कस्तो रह्यो?
अब एक्सपिरियन्स भन्दाखेरि त एकदम राम्रो भयो। अब सबै पत्रकार दाईहरूले एकदमै राम्रो म्यानेज गरेर एउटा टिम गठन गरेर सबैलाई एकजुट बनाएर अब सुदूरपश्चिम विश्वविद्यालयमा पढ्ने स्टुडेन्टहरू लगायत अरू सिनियर पत्रकारहरूले एकदम एकजुट बनाएर सबैलाई होली कमिटीको गठन गरेर एकदमै राम्रो प्रयास गरेको छ। अब आउँदो वर्षमा पनि यस्तै होला भन्ने हामीले आशा गरेका छौँ।
पत्रकारहरूको एकअर्काप्रतिको समन्वय होइन, एकअर्काप्रतिको जुगलबन्दी कस्तो पाउनुभयो तपाईँहरूले यो होलीको नजिकैबाट निहाल्नुभयो तपाईँले?
अब त्यो भन्नुपर्दा हामीलाई एकदमै राम्रो ट्रिटमेन्ट एकदमै राम्रो दिएको छ अहिलेसम्म त। अब आज लास्ट दिन हो, लास्ट दिनसम्म पनि अब त्यस्तो कसैबाट पनि त्यस्तो केही अहिलेसम्म देखिएको छैन। अब एकदम राम्रै हामीलाई एकदम राम्रो ट्रिट गर्ने, राम्रोसँग यताउता लैजाने सबै कुराहरू एकदम वेल म्यानेज गरेको छ भन्नु पर्यो।
Thank you sir, thank you so much.
धन्यवाद।